दर्शकबिन, यति बेला यो छाउरि खोलामा यसरी टोचनको साइडबाट पाइप विस्तार गरेर वारी ल्याइसकेपछि पाइप जोड्ने काम धमाधम भइराखेको छ।
पाइप जोड्ने कार्य भइरहेछ यहाँ। कति अप्ठ्यारो छ त पाइप।
जान निकै मुस्किल रहेछ, होस पुर्याउनु पर्ने स्थिति चाहिँ यहाँ केही पक्रिने अवस्था छैन।
खै यहाँ त साँच्ची सबै भूतै जस्तो छु।
भूतै चाहिँ डरले भागिसक्यो होला।
खै अहिलेसम्म चाहिँ तर्साएको छैन होइन। अस्ति उति त यसो सुत्दाखेरि बाहिर माथि चाल चाल त गर्दा पत्ता।
पाइप जाँदैछौँ हामी अहिले चाहिँ। ल सम्पूर्ण दर्शकबिन, यति बेला यो टोचनबाट विस्तार गरी ल्याइएको यो पाइपलाई यति बेला तुरुन्तै यहाँ
हिजो टुचन माथिबाट ल्याएर माथिबाट घिसाएर यहाँ कसकास गरेर अनि पर आउँदा देख्नुभयो होला नि त्यहाँ पनि।
सम्पूर्ण दर्शकबिन, हामी यति बेला यो टोचन लगाइरहेको स्थानमा यति बेला हामी आइपुगिसकेका छौँ र विशेष गरेर चाहिँ यो टोचन ए ल फाइनली यति बेला सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु यो दोस्रो भिडियोमा। हामी जहाँ छाउरि खोलातर्फ जाँदैछौँ, जहाँ चाहिँ टोचन तान्ने काम चाहिँ भइराखेको छ भन्ने जानकारी यति बेला हामीलाई प्राप्त भएको छ। पाइपै पाइप जाँदैछौँ हामी अहिले चाहिँ। पछाडि खुवालुङ अनलाइन मिडियाका साथी आउँदै हुनुहुन्छ र विशेष गरेर हामीले चाहिँ र यस्ता भिडियोहरू अरू थुप्रै ठाउँ हामीले रिपोर्टिङ गर्न सक्ने र ठाउँहरू छन् होइन, तर त्यहाँभन्दा पनि यो चिजलाई चाहिँ हामीले धेरै नै प्रायोरिटी किन दिन्छौँ भने जन श्रमदानबाट निर्माण भइराखेको जुन यो दोस्रो श्रम आयोजना हो यो, र लाखौँ लाख देश विदेशमा बस्नुहुने सम्पूर्ण दाताहरूले सौजन्य गर्नुभएको पाइपहरू, आर्थिक सहयोगले किनेको पाइपहरू कहाँ कसरी विस्तार भइरहेको छ भन्ने विषयमा त्यो देखाउन पर्छ भन्ने हिसाबले पनि हामी यति बेला यसरी आइराखेका छौँ भने कहाँबाट जाने होला अब? यहाँ आइसकेपछि बाटो कता हो भन्ने अलमल पनि भइराखेको छ। हामी निकै पर पुग्नुपर्ने छ। ए बाटो यो रहेछ। आए आए पाइप तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अँ रहेछ, टोचनको लागि हो कि? दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ पुरानो पाइपको यो चाहिँ नि एयर लिक। यहाँबाट हामी सिधै फेरि अर्को खोला पार गरेर जानुपर्ने हुन्छ। यो चाहिँ यो खोलाको लागि टोचनको लागि राखिएको पाइप रहेछ। यो चाहिँ यो जुन चाहिँ छ एउटा खहरे खोला, यो खोलालाई चाहिँ क्रसिङ गर्नको निमित्त टोचनको लागि चाहिँ नि राखिएको पाइप रहेछ यो।
आहा, यहाँ टुचन बाँधिसकेको रहेछ नि त होइन? टुचन लगाएको छ भने फेरि अब अर्को टुचन लाउने बाँकी छ।
फेरि यहाँदेखि यसरी अगाडि जाँदैछौँ, यसरी जानुपर्ने रहेछ। निकै बाटो अप्ठ्यारो छ। ल दर्शकबिन, हामी अहिले भने छाउरि खोलातर्फ जाँदैछौँ। चन्द्रजी आउनु है। ल यो टोचनको लागि आवश्यक सामग्रीहरू यहाँ रहेछन् यो टोचनको लागि। हो बाटो अनकन्टार ठाउँ छ दर्शकबिन। यो मानिसहरूको आवाज, यो चराचुरुङ्गीको आवाज बाहेक सुन्निने अवस्था छैन। कुन बाटो जाने होला? यही हो।
अझै पर रहेछ नि त टोचनको तार त। एउटा खोला तरेर आइसक्यौँ। ल बाफ्रे, ल फेरि बडो अनकन्टार ठाउँमा यति बेला हामी आइपुगेका छौँ। ल फेरि अर्को खोला आयो। अब अझै थुप्रै खोला कट्नुपर्ने रहेछ यसरी। ल अझ ओर हामी आइपुगेका छौँ। अब भने चाहिँ टुचनको नजिक नजिक आइपुगेको छौँ भन्ने मलाई लागिराखेको छ। हेरौँ। आमामा अझै पनि परै छ गाँठे। आमामा पहिरो रहेछ यहाँ त। ल व्यापक रहेछ यहाँ पहिरो। दर्शकबिन, यो बान्द्रे भिरको बान्द्रे चौरीको तल्लोपट्टिको भागबाट कसरी पाइपहरू तानिराखेको छ अथवा कस्तो ठाउँबाट पाइप ल्याइएको छ भने हेर्नुहोस् है। यहाँ बेला बेलामा यसरी पहिरो जान्छ। गाह्रो छ, गाह्रो छ है। आमामा अझै कत्रो व्यापक पारी पाइप तान्दै हुँदो रहेछ। पर साथी होस्। ल हेर्नुहोस् त यो भिर, यो भिर, भिर फुलबारी पल्लो, त्यो परको डिल त बाहिर देखिरहनु भएको छ। फुलबारी हो, फुलबारीदेखि अहिले क्याम्प सरेर यो बान्द्रे चौरीमा आएको छ। पसिना पसिना जिउमा आएर कस्तो कस्तो भइरहेको छ क्या यहाँ। व्यापक रहेछ नि त भिर त, भिर त। ओहो साथी फेरि पछाडि आउँदै हुनुहुन्छ। भिर एकदमै व्यापक छ। ल है त साथीहरू, अलि अगाडि हामी जान्छौँ टुचन भएको स्थानमा। जान निकै मुस्किल रहेछ, होस पुर्याउनु पर्ने स्थिति चाहिँ यहाँ केही पक्रिने अवस्था छैन। खुट्टा चिप्लिने बित्तिकै धन्न खुट्टा अड्किने चाहिँ रहेछ। फाइनली यो निकै आङसिरिङ्ग हुने भिर पनि कटियो। हामी अगाडि जान्छौँ। धन्न यता पक्रिने रहेछ तल खुट्टामा। यो पाइपमा फेरि हिँड्न जान्नेले मात्रै हिँड्छ है त। हट, अझै कतिवटा खोला आउने हो। जताततै पुल रहेछ है सानो सानो खोलामा, यो प्राकृतिक पुल। ल ल निकै ठुलो आवाज हामी सुन्दैछौँ है। ल ल फाइनली अब भने चाहिँ हामी यो जहाँ टुचनमा पाइप विस्तार भइरहेको स्थान छ त्यस स्थानमा यति बेला हामी आइपुग्यौँ। र सकिया हो कि अझै छ? सकियो। ल फाइनली दर्शक महानुभाव, ए यो सकिया हो यो अब?
सक्यो।
ओहो ल, अनि यो आजै सुरु गरे हो कि के?
हिजो दिउँसो खाना खाएर टुचन चाहिँ तन्काइयो यहाँ दुई ठाउँ, यहाँ र पर।
हजुर।
अनि आज बिहान चाहिँ यहाँ पाइप हालेको।
ए अब सक्यो, उता फिनिसिङ भएर आइसक्यो।
तर त्यो कोर्नु भयो अस्ति।
फिनिसिङ भएर आइसक्यो। अनि हामीलाई यति पर पाइप रहेको थियो र यति पाइप नपुगेर अहिले लिएर आउँदैछु उस्टेको पाइप।
यहाँ चाहिँ यहाँ जोडिनु आधी रहेछ होइन। ल
होइन
भनेपछि आज यो यसको काम फिनिसिङ भयो आज।
भइसक्यो।
ए स्टोरेज पो फुल अरे।
भनेपछि आज अगाडि सर्ने, अब आज पुग्छ, क्याम्पमा पुग्छ,
क्याम्प अलिक गाह्रै छ, टाढै छ क्याम्प पनि।
गाह्रो छ। हजुर
अब हामीले पाइप त पर यो भिरसम्म त जोडिसकेर लगेका छौँ।
हजुर
अब यति जोडिसक्ने बित्तिकै हामी अब भिर पारी जान्छौँ, यो पहिरो नयाँ पहिरो गएको पारी।
हजुर।
त्यहाँदेखि हामीलाई आज पारी टुचन चाहिँ नाङ्गिन्छ।
5 दिन अगाडि तपाईँको कहाँ अहिले तातो हुन्छ
गएको वर्ष चाहिँ पार्ट 1 को चाहिँ यहाँ वासआउट गरिएको थियो, यसपालि भयो कि भएन वासआउट?
यहाँ वासआउट गरेको। यसपालि वासआउट त त्यहाँसम्म पानी चाहिँ झारियो,
कस्तो आयो, मतलब कस्तो आयो भन्नु खोजेको मैले?
मतलब पानी ठिकै आएको छ।
राम्रो आयो। जस त हामीले यो फुलबारी उता चाहिँ अलिकति कम देखिएको थियो होइन, भनेपछि यहाँ अलि राम्रो आयो,
अब यो हाम्रो पुरानो सुरुमा यहाँ झार्दाको भन्दा अहिले नयाँको धेरै आएको छ पानी।
पानी आएको छ।
पुरानो यहाँ झार्दाखेरि त हामी त निराश भइसकेको मान्छे होइन, तर यसपालि निराश त्यस्तो वाला छैन पानी।
त्यही त, पुरानो यहाँ झार्दाखेरि ठिक ठिकै मात्रै आएको थियो होइन।
पुरानो झार्दाखेरि त नि यहाँ त नि अब भात
त्यति बेला मै आएको थिएँ, साथीहरूले कोकाको पानी भनेर खाएको भरे सालक मरेको रहेछ भित्र, सर्प र गोरो र सर्प।
काठमाडौँ ए सालक होइन गोहरो सर्प
हाम्रो शङ्करमान गुरुजीले खानुभएको थियो त्यो पानी।
ए खाइहालेर पो थाहा भएको।
ठस ठसी पानी गनाएर आयो नि खानुभएको।
यसपालि चाहिँ यो पाइपहरूमा त्यस्तो कुहिए केही चिज छिरेको थियो कि थिएन सर्पहरू?
त्यस्तो चाहिँ अहिले भेटिएको छैन, आएको छैन त्यस्तो चाहिँ,
हजुर, पाइपलाई बुच्चो गरेर राख्नुहुन्छ कि त्यत्तिकै छोडिदिनुहुन्छ?
अहिले त्यत्तिकै छोडेको छु।
त्यत्तिकै, साध्यै छैन है,
अब बुच्चा गरेर कति बुच्चा गर्नु कति
हजारौँ लाखौँवटा टुक्रा छ होइन।
सकिँदैन।
वासआउट यहाँ राखिएको छ यो भाग 2 को पनि
वासआउट यहाँ छैन, यसपालि फुलबारी सरेको छ।
फुलबारी सरेको छ। एकको चाहिँ त्यहीँ छ,
यहाँनिर एकको चाहिँ यहीँ छ, यहाँनिर खासै युज भएन क्या, यहाँ टाढो पऱ्यो। अब उतादेखि आउँ टाढो, फुलबारीदेखि आउँ टाढो, अनि त्यही भएर अब मैले चाहिँ उता फुलबारी सारिदिएको।
टाढो, उताबाट पनि आउँदा यता टाढो फुलबारी, यसको फुलबारी छ
नयाँको चाहिँ फुलबारी, दोस्रोको
दोस्रो भाग।
दोस्रोको चाहिँ, पहिलोको चाहिँ यहीँ छ।
पहिलोको यहीँ छ।
भनेपछि सन्तोषजनक छ पानी
पानी सन्तोष एकदम आउँछ, पानी आउँछ, ढाँटे होइन।
एकदमै, ढाँट्नु भयो होइन नि। भनेपछि अब यहाँ वासआउट राखिएको छ, अब कहाँ राख्ने छ त्यो केही छ जानकारी?
अब वासआउट हाम्रो जलुकेमा बस्छ, जलुके कटरे यता।
जलुके भनेको चाहिँ कुनलाई भन्छ? कटारे, ए ए ए त्यहाँ हुन्छ है।
मैले चाहिँ अब यो फुलबारीमा राखियो, फुलबारीदेखि एकैचोटि बगुवामा राख्नु पाए चाहिँ राम्रो हुन्थ्यो। बगुवामा त त्यहाँनिर बगुवादेखि उहाँ पत्नालीको वासआउटसँग ठिक्क लङ डिस्टेन्स मिल्छ क्या।
ओ पटनालीमा छ नि त त्यो वासआउट, छ कि छैन? छ, पटनालीमा छ त्यहाँ है, टोचनको पार।
छ पत्नालीमा छ। जलुकेमा भन्दा हामीलाई पत्नालीमा राख्नु पाएको भए चाहिँ ए बगुवामा, अब यो फुलबारीकोले त्यति यहाँ फुलबारीकोमा राखेकोले यति हामीलाई कटरे बगुवासम्मको एरियालाई काम दिन्थ्यो।
हजुर हजुर हजुर,
अनि बगुवादेखि उहाँ पत्नालीसम्मकोलाई बगुवादेखिले काम दिन्थ्यो।
ए
लुकुवाकोले यहाँ फुलबारीसम्म काम दियो नि त। हो त्यो अलिक राख्नु खोज्यो।
हजुर हजुर
अब के भन्नुहुन्छ, जलुकेमै राख्ने भन्नुहुन्छ कि अब मैले सबै बगुवामा राखे राम्रो हुन्थ्यो।
हजुर हजुर। यो क्याम्प चाहिँ कहिले सार्नुभयो?
क्याम्प हामीले अस्ति कि हिजो पो हौ, हिजो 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 बिर्सिहालिन्छ नि, कति सरेको सरेको अनि बिर्सिहालिन्छ।
हिजो है, बिर्सियो है केही है है,
हिजो सरेको
जङ्गली नै भइसक्नुभयो तपाईँहरू है, राउटे पारै भइसक्यो है।
राउटे जङ्गली भयो पुरै।
गाउँतिर गयो भने त लाज पो लाग्छ होला कि लाग्दैन?
लाज त अब खै जुङ्गाहरू आउँदैछ लाग्छ, अब बिस्तारै हेरौँ।
यो जङ्गल छिर्नु भएको कति महिना कति दिन भयो?
2 महिना आज 12 गते होइन, 2 महिना 12 दिन भन्दा नि भयो
है, त्यति लामो भइसक्यो।
भइसक्यो।
कहिलेकाहीँ घर जानुहुन्छ घर?
म अहिले हाम्रो आमा बिमार भएको छ र 2-3 दिन भइसक्यो घर जाँदैछु, अलि नजिक पनि आइयो।
ए अब नजिक, घर नजिकै पनि छ होइन। भनेपछि अहिले यो बसाइ कस्तो छ यो क्याम्प र यो क्याम्प अहिले सरेको क्याम्पमा?
अब क्याम्प भन्नाले बसाइहरू त सबै एउटै हो नाच होइन, अलिकति उजाड ठाउँ चाहिँ यहाँ छ, त्यहाँ अलिक गहिरा भएकोले अलिक हतियार हतियार।
एउटै गयो अँध्यारो हुन्थ्यो है, डर डर लाग्ने होला होइन। अहिलेसम्म
अब हरेक ठाउँ त बसाइमा त रमाइलो छ नि बस्नु त।
चाहिँ जस्तो हामीले यो कोका वानको पाइप विस्तार गर्दाखेरि तल मुहानदेखि तल के भन्छ त्यो ज्यामिरेदेखि तल होला, त्यहाँ चाहिँ साथीहरूलाई भूतले तर्सायो भन्ने खालको कुरा छ।
भूतले तर्साएको?
अहिलेसम्म चाहिँ तपाईँहरूलाई भूतले तपाईँलाई तर्साएको छ कि छैन?
हाम्रो बालेन दाईहरूलाई तर्साउनु भएको थियो अरे। खै यहाँ त साँच्ची सबै भूतै जस्तो छौँ।
भूतै चाहिँ डरले भागिसक्यो होला।
खै अहिलेसम्म चाहिँ तर्साएको छैन होइन। अस्ति उदी त यसो सुत्दाखेरि बाहिर माथि चाल चाल त गर्दा पत्ताहरू त कराइन्छ, तर अब त हामीलाई त्यो के मुसाहरू के के होला
त्यो त मुसाले पनि होला नि त, त्यो तर्साएको होइन होला।
होइन, त्यहाँ त साथीहरूलाई त व्यापक नै तर्सायो अरे क्या त्यहाँ।
जङ्गलमा मुसा हुँदैन नि।
त्यहाँ भन्दै हुन्छ हाम्रो दाईहरूले।
ऊ गर्छ अरे, रुख ढालिदिन्छ अरे होइन, गर्छ अरे, हाँसिदिन्छ अरे होइन। हो साथी, त्यो साथी छ नि, अझै पनि छ नि त्यो।
त्यस्तो गर्थ्यो अरे त्यहाँ चाहिँ। म त्यति बेला
ऊ पुजारी थियो कि क्या हो त्यसो त्यो साथी?
खै त्यति बेला फेरि म चाहिँ यता ठिक्क यता म
तपाईँ हुनुहुन्थेन, पछि आउनु भएको तपाईँ यता यता।
फुलबारीतिर पाइप जोड्दै थिएँ, अनि दाईहरू चाहिँ उताबाट फिनिसिङ गर्दै ल्याउँदै थिएँ क्या।
ओहो हो, हजुर हजुर। त्यति बेला त टोइलेट गएको अरे साथीको, टोइलेटै आएन अरे, आएको पनि त्यो आधा यतै पेटमै लिएर आउनु पर्यो,
हाम्रो जिमी दाई जिमी
ए चुहाएर मतलब दिशा नगरी आएको,
त्यो आधा आधा कटन गरेर आउनु पर्यो। के
आधा घटन गरेर
खै हो त्यस्तै भन्छन् अब
त्यो त्यो होइन,
हो कि होइन? हुन चाहिँ होइन।
होला नि अब।
रियल हो क्या। साथीहरू पिसाब फेर्नै जान छोडे अरे, जाँदा पनि समूहमा जानुपर्ने क्या, टोइलेट गर्दा पनि समूहमा जानुपर्ने भयो अरे क्या।
त्यो एरिया फेरि च्यानहरू थुप्रो छ नि त,
हो हो हो, त्यो चाहिँ त्यो घाट पनि रहेछ क्या त्यो चाहिँ।
ए त्यस्तै त्यो एरिया हो। ए
त्यहाँनिर जलाउँथे अरे भन्छ।
ओहो,
पहिले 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 जलाउने।
ठ्याक्कै त्यहीँ परेछ।
अहिले पनि होला नि अब के त।
यसपालि चाहिँ त्यो ठाउँमा बास भएन तपाईँहरूको नि?
यसपालि हाम्रो बास भएन। अब यो बर्खामा हामीले जब बर्खामा हामी ठ्याक्कै आप डाँडा भन्नेसम्म चाहिँ सहरा मुनिसम्म त बर्खामै ल्याइसकेको थियौँ।
हजुर
ए
अनि यसपालि अब हिउँदो लागेदेखि फर्स्ट पहिलो हाम्रो क्याम्प भनेकै हाम्रो यता तारापोखरी होइन दाजु, तारापोखरी भन्छ, तारापोखरीबाट सुरु भएको।
हजुर। ए ए
त्यस्तो हामी उता काटिगएको थियो,
त्यो
त्यो त पहिला पोरै भनौँ न, लफडा पनि भयो होइन त्यति बेला होइन, के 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 भयो भयो होइन।
त्यही भएर पोहोर के के भयो भयो
त्यस पछाडि बर्खा लाग्यो, चिप्लो भयो, चिप्लो भएपछि यो कामलाई स्थगित गरियो होइन, अघि अलिक फुको फालो हुन थालेपछि सुरु गरियो, त्यो त भएको नि होइन।
सुरु गरेँ।
ओ यही स्तरले जाने हो भने कति दिनमा पुर्याइएला?
अब हामीलाई चाहिँ
तपाईँ एउटा फिनिसिङ टोलीमा भएको हुनाले गर्दा सोधेँ है मैले चाहिँ,
यो वैशाखभित्रमा चाहिँ पुऱ्याइन्छ कि भन्ने लागिरहेछ हौ। 3 महिना भनौँ न, यो फागुन सहित गरेर।
पाइप पर्याप्त मात्रामा भयो भनेदेखि है,
पाइप त परमा त भइहाल्छ नि।
यहाँसम्म आउँदाखेरि कति किलोमिटर जस्तो आइसकेको छ यो अहिले तपाईँहरूको फिनिसिङ भनौँ न, यो त फिनिसिङ नै हो नि त।
अहिले हामीले अन्दाजी यसो बुझ्दा चाहिँ मैले 26-27 चाहिँ पुग्यो होला।
26-27 किलोमिटर चाहिँ। अच्छा, 42 किलोमिटरमा 26-27 भनेको अब धेरै होइन,
थोरै छ, 18 भन्दा कम छ होइन
42 किलो अब उयसको उयसमा हो 42, म त 42 भन्दा त ज्यादा होला जस्तो लाग्छ किलोमिटर त।
है। यो टर्निङहरू त पुरा पाइपलाई त ज्यादा हुन्छ नि त होइन।
यो टर्निङ ज्यादा भएको कारणले। अब अप्ठ्यारो पाटो त यहाँ पर पो छ त एउटा,
त्यो नयाँ पहिरो गएको छ, त्यसलाई हामी पुरानै रुटमा लाने हो। अब त्यो जति सोरियो झरीको त्यसलाई माथि चढाइन्छ।
पुरानो रुटबाटै लाने हो त्यसलाई चाहिँ।
सम्पूर्ण दर्शकबिन, हामी यति बेला यो टुचन लगाइरहेको स्थानमा यति बेला हामी आइपुगिसकेका छौँ र विशेष गरेर चाहिँ यो टुचन लागेको दृश्य चाहिँ तपाईँहरूलाई देखाउन पाएनौँ, किनभने उहाँहरूले सकिसक्नु भएको रहेछ, केही छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै मजबुतका साथ चाहिँ नि यो टुचनलाई चाहिँ यहाँ बाँधेर यति बेला यो पाइपलाई चाहिँ विस्तार गर्ने काम यति बेला भएको छ र उहाँहरूले यो यस्तो रुखको खट बनाएर चाहिँ नि यति बेला यसरी यो पाइप यति दुःखले विस्तार गर्नु भएको रहेछ। गएको अर्को वान चाहिँ माथि रहेछ, ओल्लो चाहिँ ओल्लोमा राखिएको रहेछ।
देखिरह्यो पाइप
यही एउटा टुचनले थाम्छ, यो थाम्छ है,
थाम्छ
कति केजीको यसको उयो हो?
यो 80 70-80 मिटर त होला,
70-80 मिटर।
होइन, 100 मिटर भन्दै,
100 मिटर त छैन।
100 मिटर
ल ओ साथी हो,
अलिकति छैन।
पाइप अनुसारले हुन्छ, पाइप एउटा पाइप 6 मिटरको।
तपाईँहरू आउँदै हुनुहुन्छ?
होइन हौ, बसिराखेको छ हौ। यो
ए ल, फाइनली यति बेला
चाहिँ उब्रेको पाइप,
यो भाँचेर होइन काटेर ल्याउनु भयो होइन?
उब्रेको पाइप।
ल
ए कसले चाहिँ भाँचेर भनेको फेरि यो भाँच्नु सक्छ अरे यो?
खै नि,
कस्तो खालको भाँचेर ल्याएको।
ल साथीहरू,
यस्तै हो, अप्ठ्यारो छ, गाह्रो छ, साह्रो छ होइन, आउँदैछ।
हजुर, आजको यो टुचन त यहाँ लाउने काम भइसके नै सकेको रहेछ होइन?
हजुर हजुर
अब यहाँदेखि अगाडि बढ्ने नै भयो छाउरि खोलादेखि पनि।
हजुर। यो हिजो टुचन माथिबाट ल्याएर माथिबाट घिसाएर यहाँ कसकास गरेर अनि पर आउँदा देख्नुभयो होला नि, त्यहाँ पनि कसकास गरेर अनि साँझ पऱ्यो अनि म नि फर्काएको थिएँ।
हो।
टुचन मात्रै हिजो कसकास
कसकास अनि यहाँको पाइपहरू जोड्यो अलिअलि। अनि आज चाहिँ यसलाई फिनिसिङ गरेर अब यो यहाँ अलिकति जोडेपछि यो त परसम्म जोडिसकेको छ क्या, डाँडासम्म जोडे पछाडि अनि अलिक पर तन्किन्छ अनि परको टुचन लगाउँछ भाइहरूले।
ओहो हो। हजुर हजुर। भनेपछि यो काम फिनिसिङ टोली पनि निकै युद्ध स्तरमा अगाडि बढिराखेको रहेछ।
बढिरहेछ बढिरहेछ। अब पोहोर चाहिँ हाम्रो फिनिसिङ टोलीहरू ग्रुप वाइज थुप्रो थियो, एउटा क्लस्टर क्लस्टर बनाएर हालेको थियो।
हजुर, थियो थियो थियो।
अब यसपालि चाहिँ हाम्रो अब त्यति धेरै लगाउने अलिकति ऊ छैन,
किन खर्चको?
अनि सीमितले गरिरहेको छौँ।
ए
अनि यसपालिलाई अब त्यति साह्रो धेरै तुफान हतार पनि जस्तो पनि भएको छैन होइन, अब समय छ अझै पनि, अनि त्यस कारणले गर्दाखेरि
छैन छैन। पोहोरको साल चाहिँ किन त्यति धेरै हतारमा झारियो?
पोहोर त हामीले अब ढिलो सुरु गरेको थियौँ नि त। अब तपाईँको हो अब फागुनको आज कति कति हुँदैछ, 12 कि 11?
चुनौती पनि थियो होला होइन? 12।
12 गते
12 भनेपछि त फागुन 23मा सुरु गरेको थियौँ हामीले, मुहानबाट सुरु गरेको फागुन 23मा।
हजुर।
अनि त्यति युद्ध नगरे त अनि असार साउनमा पानी झारेर त नहुने थियो, भ्यालु पनि नरहने।
ओहो।
त्यसले गर्दा नि त्यति बेला चाहिँ एकदम अब सामदाम दण्डभेद प्रयोग गर्नै पर्ने थियो।
हजुर।
अब यसपालिको भनेको हाम्रो अब त्यही पनि हाम्रो पोहोर धेरै हुनुमा अलिकति छिटो त काम भयो, यसपालि थोरै हुनुमा पनि तुलनामा हिसाबमा ज्यादा भएको छ काम।
काम फेरि राम्रो। ओहो।
किन भन्दा पोहोरले हामीलाई सिकाएको छ, हामीलाई रुटहरू थाहा छ, कहाँ कसो गर्ने भन्ने थाहा छ, केटाहरूलाई पनि अब पुरै आइडिया छ।
हजुर।
अब पहिले चाहिँ के अभ्यास गर्नुपर्थ्यो क्या, कसरी ल्याउने होला सोच्यो, कहाँबाट त गर्ने होला। अनि यसपालि त अब त्यो गरेको भएको कारणले गर्दा चाहिँ यसो गरौँ यसो गरौँ भने ठ्याक ठ्याक हुन्छ क्या होइन। अब यो म आफूलाई पनि अब यो रुटहरूमा पहिले नै अनुमान भइरहेको हुन्छ, यो ठाउँदेखि यस्तो गर्नुपर्छ है भनेर सोचिरहेको हुन्छ।
कामले काम सिकाउँदै गयो,
अनि त्यो अनुसार आएर फिल हेऱ्यो, यसपालि के कस्तो छ, कुनैमा पहिरो गएको छ कि कुनैमा के छ कि होइन, त्यो गर्दा अब सजिलो सजिलो भइरहेछ
ओहो। भनेपछि पोहोरको भन्दा मान्छे थोरै
थोरै।
काम धेरै।
तर काम धेरै।
होइन मतलब यस्तो पोहोर हाम्रो फिनिसिङमा पनि 6 टोली थियो होइन।
पोहोर चाहिँ त्यही त
6 टोलीले गरेको काम चाहिँ 6 टोलीमा तपाईँको 3 टोलीले गरेको काम चाहिँ यसपालि हाम्रो एकै टोलीले गरिरहेको छ, त्यसरी चाहिँ बुझ्नु।
एकै टोलीले गरिरहेको छ, किनभने यसपालि भने चाहिँ जानियो नि त होइन, कहाँ कसरी कुन ठाउँबाट ल्याउने कसरी विस्तार गर्ने भन्ने विषयमा चाहिँ त्यो तपाईँको।
हो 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 पक्कै पनि। ल ल्याउनु ल्याउनु ल्याउ ल्याउ साथी, ल के छ?
ओहो। भनेपछि अब यता अन्तिम अन्तिमै होला अब होइन?
यता अब अन्तिम सर, हामी अब भाइहरूले सम्भवतः आजसम्ममा पर डाँडातिर पुऱ्याउँछ होला लगभग।
हामी कति किलोमिटर जति आइसक्यौँ सर?
हामी तपाईँको 75% चाहिँ आयौँ जस्तो लाग्छ सर। म पाइप चाहिँ होइन, फिनिसिङ चाहिँ 60% त पुग्यो होला, किनभने फिनिसिङ त हाम्रो अब यहीँसम्म मात्रै हो नि त, पाइप त हाम्रो त धेरै पर पुगिसकेको छ।
ओहो, thank you so much.
हस् धन्यवाद हजुर।
बच्चा
ल ए मान्छे तल लड यार, है टेरिकानी 3 बल्ने पो लड्नु भयो त यार। अम्मै त्यो भिर लड्नु भयो यार, झन्नै लड्नु भयो यार, झन्नै झन्नै झन्नै
झन्नै झन्नै त्यति सजिलो छैन, त्यति सहज छैन यो पाइप टुचन बाँध्नलाई।
है एकछिन चमत्कार देखाइदिनु भयो के भने।
तर पनि दाजुभाइहरूले जीव ज्यानलाई रिस्क लिएर काम गरिराख्नु भएको छ, हामीले सम्मान गर्नुपर्छ।
ल एकछिन है, ल ल झन्नै लड्नु भयो है, होस गर्नुपर्छ किन भूगोलको हिसाब निकै नै अप्ठ्यारो ठाउँ छ। तर उहाँहरू चाहिँ यहाँको स्थानीय, यहाँको लोकलवासी भएको हुनाले गर्दा निकै नै सहज छ उहाँहरूलाई यहाँको ठाउँ हुन्छ नि अब हिँडिराख्ने।
Slowly, slowly, but surely, guys.
ल एकछिन पुग्छ पाइपले। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो टुचनबाट विस्तार गरी ल्याइएको यो पाइपलाई यति बेला तुरुन्तै यहाँ फेरि जडनको लागि चाहिँ नि यति बेला युद्ध स्तरमा तीव्र गतिमा चाहिँ नि सुरुवात भइसकेको छ।
यहाँ ल्याउने अनि हेर्ने एकछिन बिसाउने भन्दा पनि उहाँहरूको चाहिँ यो काम गरे निकै खतरा लाग्यो क्या मलाई चाहिँ।
त्यो रुखको तल्लो पटेर गर्ने कि माथिल्लो पटेर होस् के त हो?
ल ल सम्पूर्ण दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइपलाई चाहिँ जाँदा नै हुन्छ।
कलन सिंह चार्जर छ? राम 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 खाइन भाइ गयो।
ल
गयो थाहा नपाई।
ल ल ल ल ल ए यस्तो यस्तोमा त यस्तो पो गर्नुपर्दछ है। ल अरे म पनि सघाइदिन्छु तपाईँहरूलाई। आम्मामा यो त हावामा, ओहो बडो आइडिया त, यो त गजब लाग्यो त यार उहाँहरूको यो मेसिनले। ए
माथितिर त माथितिर
अलि बोकौँ हो। ल ओहो अब चाहिँ सिधा भयो।
अलि भएन, अलि माथि लगाऊ।
होइन भयो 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 भयो। ए यसको अलि सजिलो भयो, अलि सजिलो भयो। यस्तो खोलोतिर चाहिँ नि निकै अप्ठ्यारो हुने रहेछ।
झुन्डियो झुन्डियो जोडिन्छ यसरी सिधा राख्नुपर्छ होला नि त।
दर्शकबिन यति बेला यो छाउरि खोलामा यसरी टुचनको साइडबाट पाइप विस्तार गरेर वारी ल्याइसकेपछि पाइप जोड्ने काम धमाधम भइराखेको छ।
यसरी चाहिँ पाइप जोड्ने कार्य भइरहेछ यहाँ। कति अप्ठ्यारो छ त पाइप त।
ल है त खाने पानी पनि रहेछ हौ यहाँ त,
खाने पानी होइन त्यो।
यो अलि माथि उठाउनुपर्छ होला नि त।
पिउने पानी।
ल ल ल ल चन्द्र
उचाल्यो उचाल्यो। ए म उठाउँदैछु नि त, यसो हेल्प त गर्नु पऱ्यो नि दाजुभाइहरूलाई, यसो घरिघरि आउँदछ होइन, सधैँभरि त सकिँदैन।
एकछिन बापु
यसो
अब चाहिँ यहाँ जोड्ने तरिका चाहिँ यहाँ आइदियो रहेछ है।
ओइ मजाले खिच्नु होइन, खिच्नु नि यहाँ।
यो त अनि आइडिया छ नि त।
यो त अनि यहाँ त
ए कति काप थापेको छु यहाँ,
तिरिकले चल्ने हो नि त। ए तिरिकले चल्ने हो नि त।
तिरिक ल्याउने।
आइला बोतल पानी भर
यहाँ दुईटै लाउनु पर्छ, तिरिक पनि लाउनुपर्छ, मुर्खा पनि लाउनु पर्छ।
अब ह्याप्पी रहेछ, यो त ह्याप्पी रहेछ है।
दुईटै लाउनु पर्यो है।
लु भयो भयो।
पिसाब निस्किएन चन्द्र सर?
अब यता जेनेरेटर फेरि साइलेन्सर लगाइयो। अस्ति त अनि खतरा कराउँथ्यो नि होइन?
अरू चेन्ज गरेको।
चेन्ज गर्नुभयो जेनेरेटर नै?
हजुर
ए जेनेरेटरै चेन्ज गर्नु भएको रहेछ।
तानी त।
यति बेला पाइपलाई तताएर चाहिँ जोड्ने काम भइराखेको छ है।